सहकारी संस्था अर्थतन्त्रको एक महत्त्वपूर्ण खम्बा रहेको बाणगंगा नगरपालिकाका नगर उपप्रमुख रिता कुमारी चौधरीले बताउनु भएको छ। सहकारी संस्था बलिया भए देशको अर्थतन्त्र पनि मजबुत हुने बताउनुभयो। साना किसान कृषि सहकारी संस्था लिमिटेड ओदारी शाखाको 11औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। बाँकी समाचार सहकर्मी सरिता थारूबाट।
सहकारी संस्था अर्थतन्त्रको एक महत्वपूर्ण खम्बा रहेको बाणगंगा नगरपालिकाका नगर उपप्रमुख रिता कुमारी चौधरीले बताउनु भएको छ। सहकारी संस्था बलिया भए देशको अर्थतन्त्र पनि मजबुत हुने उहाँले बताउनुभयो। साना किसान कृषि सहकारी संस्था लिमिटेड ओदारी शाखाको 11औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। बाणगंगा नगरपालिकाभित्र सहकारीहरूको नियमित नियमन र अनुगमन नगरपालिकाले निरन्तर गरिरहेको बताउँदै नगरभित्रका सहकारीहरूमा ढुक्क भएर कारोबार गर्न सकिने उहाँले बताउनुभयो। उहाँले नगरभित्र 63वटा विभिन्न सहकारीहरू रहेको बताउँदै सहकारीबाट अनावश्यक रूपमा भने ऋण निकाल्न नहुनेमा जोड दिनुभयो।
सहकारीलाई एउटा देशको तेस्रो अङ्गको रूपमा चाहिँ स्थापित छ। अर्थतन्त्रमा चाहिँ धेरै फाइदा पुर्याएको छ, जुन एकका लागि सबै, सबैका लागि एक भन्ने मूल नाराको साथ यहाँहरू अगाडि बढिरहनु भएको छ। यहाँहरू डराउन पर्दैन। हामी प्रत्यक्ष आएर यहाँहरूको अडिटदेखि लिएर खाता पाता पारदर्शी छ कि छैन भनेर लेखाको सबै चेक जाँच चाहिँ स्थानीय सरकारले गर्ने गरेको छ।
साना किसान कृषि सहकारी संस्था ओदारी शाखाले राम्रो काम गरेको भन्दै उहाँले प्रशंसा समेत गर्नुभयो। उपप्रमुख चौधरीले सहकारी संस्थामा महिला सहभागिता पुरुषको तुलनामा बढिरहेको बताउँदै सहकारीको ऋणलाई उद्यमशीलता तथा आय आर्जनका काममा लगानी गर्न महिला दिदीबहिनीहरूलाई आग्रह गर्नुभयो, जसले गर्दा महिलाहरूको आर्थिक अवस्था मजबुत हुने र महिला हिंसा पनि न्यूनीकरण हुने उहाँले औल्याउनुभयो। यस्तै कार्यक्रमका विशिष्ट अतिथि साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड बुटवल शाखाका अधिकृत निराजन निस्मदले बोल्दै देशभरमा रहेको 30,000 सहकारी संस्थामध्ये 1300 मात्र साना किसान कृषि सहकारी रहेको बताउनुभयो। उहाँले साना किसान कृषि सहकारीको सबै कारोबार म्याग्नेसको सफ्टवेयरमा गरिने भएकाले कारोबार एकदमै सुरक्षित रहेको दावी गर्नुभयो। यसैगरी कार्यक्रममा वडा नम्बर 11 का वडा अध्यक्ष नरेन्द्र चौधरीले वडा नम्बर 11मा बन्न लागेको कृषि उपज संकलन केन्द्रका लागि करिब 13 करोड 60 लाखको बजेटहरू विनियोजन भएको बताउँदै समयमै बन्न सके यहाँका कृषकहरू लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले अनावश्यक रूपमा ऋण लिन नहुनेमा जोड दिँदै आफूले लिएको ऋणको उद्देश्य अनुरूप लगानी गर्न आग्रह गर्नुभयो।
सहकारी संस्थामा म्याग्नेसको सफ्टवेयर छ। त्यो सफ्टवेयर कस्तो भन्दा भोलि संस्थामा हुन त नहोस् है, चोरी होला, कम्प्युटर चोरी होला, आग लागि होला, हानि नोक्सानी होला, त्यति हुँदा पनि यो सफ्टवेयरको हिसाब काठमाडौँमा गएर डेलीको डेली हिसाबको ब्याकअप लिने गरिन्छ। कम्प्युटर चोरी भए तापनि केही हुँदैन, हिसाब बसिरहेको छ। त्यति म विश्वस्त गराउन चाहन्छु।
यस्तै वडा नम्बर 11कै पूर्व वडा अध्यक्ष सोमनाथ अर्यालले बाणगंगा नगरमै सबैभन्दा बढी खेतीयोग्य जमिन वडा नम्बर 11मा रहेको बताउँदै अन्य वडाभन्दा बढी मलखादको व्यवस्था नगरपालिकाले गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सिद्धार्थ क्याम्पसका उपाध्यक्ष रवि काफले, वडा नम्बर 11का वडा महिला सदस्य इमकला छेत्री लगायतले बोल्दै सहकारीको लगानीलाई सही सदुपयोग गरे सबैको जीवनस्तर सुधार हुने बताउनुभयो।
यहाँ म शेयर सदस्यहरूलाई के अनुरोध गर्न चाहन्छु, हामी के सोच्छौँ भने फलानुले ऋण लगिराखेछ म किन नलाने, आवश्यकता नभए पनि चाहिँ ऋण लिएर जाने, त्यसपछि अनावश्यक चाहिँ खर्च गर्ने र ऋण तिर्ने क्रममा चाहिँ अप्ठ्यारो महसुस हुन्छ, घर खेतमै जाने अवस्था हुन्छ। त्यसकारण हामी ऋण लिनुभन्दा पहिला चाहिँ हामी एउटा उद्देश्य बनाएर हामी के उद्देश्यको लागि हो, हामी कृषि कार्यको लागि हो या कृषि व्यापारको लागि हो या आफ्नो छोराछोरीलाई हामी चाहिँ अध्ययनको लागि ऋण लिइराखेका छौँ, त्यस अनुसारले हामी सम्पूर्ण चाहिँ मनन गरेर ऋण लिइदियौँ भने चाहिँ संस्था अगाडि जानेछ। र।
कार्यक्रमको अवसरमा ज्येष्ठ नागरिक, असल बचतकर्ता, असल ऋणी, असल कृषक र एसईई र स्नातक तहमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई सम्मान समेत गरिएको थियो।
साधारण सभामा अध्यक्षको प्रतिवेदन संस्थाका अध्यक्ष टीका कुमारी छेत्री, सचिव तथा कोषाध्यक्षको प्रतिवेदन प्रबन्धक माया पौडेल भट्टराई र लेखा प्रतिवेदन लेखा समिति संयोजक सीता पाण्डेले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा उपाध्यक्ष मोहनी खनालले स्वागत मन्तव्य राख्नु भएको थियो भने संस्थाका प्रबन्धक माया पौडेल भट्टराईको सञ्चालनमा सम्पन्न भएको थियो। कार्यक्रममा प्रस्तुत प्रतिवेदनहरू सर्वसम्मतिले पारित समेत भएको छ। संस्थामा 1418 शेयर सदस्य आबद्ध रहेका छन्।